भगवती सतीका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ सिद्ध पीठहरू प्रकट भए भनेर भागवतमा, दिव्य भागवतमा कथा आउँछ। कामरूप कामाख्या आदि गरेका, जालन्धर पीठ आदि गरेका, वैष्णव देवी आदि गरेका, गुह्येश्वरी आदि गरेका, पाथिभरा आदि गरेका सिद्धपीठहरू यत्र तत्र सर्वत्र संसारमा जहाँसुकै पनि भगवती जगजननीका सिद्धपीठहरू छन्। त्यहाँ भगवान भोलेनाथ शिवजी पनि कुनै न कुनै ज्योतिर्लिङ्गको रूपमा विराजमान हुनुहुन्छ। र यी सुन्दर कथाको प्रसङ्गलाई हामीले श्रवण गर्दै थियौँ। उनै जगजननी आमाको कथा आज हामी पाँचौँ दिनमा प्रवेश गरेका छौँ। र पाँचौँ दिन संसारका जहाँसुकै पनि भगवतीका सिद्धपीठहरू हुनुहुन्छन्। भगवती माताको आराधना गरिन्छ नवरात्रि आदिमा। र यहाँ पनि 9 दिनको जो कथा प्रारम्भ भएको छ आज पाँचौँ दिन। पाँचौँ दिन र कथा पनि आज हाम्रो स्कन्द माताकै कथा छ, पार्वतीकै कथा छ। पाँचौँ दिन भगवतीको स्कन्द माताको नामले संसारभरिका सिद्धपीठमा पूजा गर्ने गरिन्छ। भगवती स्कन्द माताको स्वरूप सिंहासनगतां नित्यं पद्माश्रितकरद्वया शुभदास्तु सदा देवी स्कन्द माता यशस्विनी। जसको वाहन रहेको छ सिंह, सिंहवाहिनी हुनुहुन्छ। पद्माश्रित करद्वया, दुईटा आफ्ना हातमा पद्म भनेको कमलको पुष्प धारण गर्नुभएको छ। एउटा हातले प्राणीलाई, साधकलाई अभय प्रदान गर्नुहुन्छ, आशीर्वाद प्रदान गर्नुहुन्छ। स्कन्द माता अत्यन्तै यशस्विनी हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, जसको आराधनाद्वारा साधकलाई, प्राणी मात्रलाई शुभलाभ प्राप्त हुन्छ। जीवनमा उन्नति प्रगतिलाई प्राप्त गराउनको लागि भगवती माता स्कन्द माता तम तयार हुनुहुन्छ। भगवतीका विशेष गरेर जो चार भुजा, यसै गरेर पाँचौं दिनको दिन साधकको जो मन हुन्छ पुष्कल नाम गरेको चक्रमा स्थित हुन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध, आज्ञा, सहस्रसार, पुष्कल आदि गरेका जो चक्र हुन्छन्, यी चक्रमध्ये यस दिन साधकको मन पुष्कल नाम गरेको चक्रमा स्थित भएर जसबाट बाह्य चित्तवृत्तिको अन्तर्मुखी वृत्तिद्वारा बाहिरी जगत र व्यवहारदेखि पर रहेर रजगुण, तमोगुण, सत्वगुणबाट प्राप्त हुने अनेक प्रकारका विकारहरूलाई त्यागेर साधकले अन्तर्मुखी चित्तवृत्तिद्वारा त्यो शक्तिको जुन चाहिँ अनुभव गर्दछ। भगवती स्कन्द माता सूर्यमण्डलकी अधिष्ठात्री हुनुहुन्छ। सूर्यको समान आभा, कान्ति, प्रकाश भगवतीको जुन स्वरूप रहेको छ। साधकले आफ्नो जीवनमा अलौकिक जो तेज प्राप्त गर्दछ, जसले गायत्रीको जप गर्छन्, जसले सूर्यको उपासना गर्छन्, जसले ब्रह्मचर्य आदिको पालन गर्दछन् भने यत्तिकै पनि यस्ता साधकको जीवनमा तेज प्राप्त हुन्छ। सूर्यको समान तेजस्वी, यशस्वी भगवती स्कन्द माताले साधकलाई त्यो आशीर्वाद प्रदान गर्नुहुन्छ। नवशक्ति मध्ये भगवती स्कन्द माताको स्वरूप भनेको प्राणी मात्रलाई, साधकलाई मोक्षसम्म पनि प्रदान गर्ने। यद्यपि सबै देवी देवताले प्राणीलाई मोक्ष दिन सक्नुहुन्न, मुक्ति दिन सक्नुहुन्न, मुक्तिको बाटोसम्म पुर्याउन सक्नुहुन्छ भने भगवती स्कन्द माता भने साक्षात मोक्ष प्रदायिनी हुनुहुन्छ। यिनै राधा, यिनै गौरी, यिनै सीता, यिनै लक्ष्मी, यिनै सरस्वती। भगवतीका जुन चाहिँ अष्ट प्रकृति स्वरूपाको जुन स्वरूपमध्ये सर्वश्रेष्ठ स्वरूप भनेर स्कन्द माता, जसको अर्को नाम हो गौरी पनि, गौर वर्णकी भगवती देवीको उपासनालाई कलिकालमा कलौ चण्डी विनायकको कलिकालमा चण्डीको आराधना, देवीको आराधना तत्काल फल प्रदान गर्ने भएको छ। यस दिन भगवती मातालाई केही वस्तु पदार्थ चढाउँदा पहेँलो वस्त्र, पहेँलो कपडा अथवा सेतो, र आजको दिन विशेष गरेर भगवती मातालाई फल प्रसाद चढाउँदा कदली फल भनेको केराको फल, यसबाट बनेका विभिन्न परिकारहरू, मिठाईहरू भगवती मातालाई अर्पण गर्नाले लक्ष्मी योग पनि बनिन्छ। र यसरी भगवतीको यो तपाईहरुलाई मैले देवी भागवत भित्रको यो कथा किन सुनाएँ त भनेर भन्दा प्राय गरेर कतिले घरमा चण्डी पाठ लाउनुहुन्छ, नवरात्रिको व्रत पनि बस्नुहुन्छ, दशैं आदिमा अगाडि चैते दशैं पनि आउँदैछ। र यी कुरालाई अलिकति ध्यान दिनुभयो भने पहिलो दिन मातालाई के भोग लगाउने, एउटा सानो रुमाल भए पनि कुन रङको चढाउने, आफूले कुन रङको कपडा लगाउने, यसलाई अलिकति विचार गरियो भने पनि साधकलाई त्यो फल प्राप्ति हुन्छ जुन उद्देश्यले व्रत बस्नु भएको हुन्छ। बोलिए जगजननी दुर्गा माता की। र विशेष गरेर नवरात्रिको दिन 9 दिनमा कहिलेकाहीँ हामी कन्या पूजा गर्ने गर्छौँ, नवकन्याको पूजा भन्छौँ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री भनेर नवकन्याको पूजा हुन्छ। कन्याको पूजा गर्दै गर्दा एक वर्ष पनि नपुगेकी कन्याको पूजा नगर्नु भनेको छ। 2 वर्षदेखि लिएर 10 वर्ष बीचका कन्याको पूजा गर्नु, नवैजना कन्याको पूजा गर्नु, तर आफ्नो जुन सङ्कल्प कति नम्बरकी कन्याको के नाम हो पूजा गर्दै गर्दा कहिलेकाहीँ गुरुजनसँग पनि सोधेर ती कन्यासँग आफ्नो सङ्कल्प जोड्नु, अनि मात्रै हामीले गरेको चण्डी पाठ पनि सफल हुन्छ। नौ कन्या पनि पूजा गरेको, नौ कन्यालाई भोजन पनि गराएको, चण्डी पाठ पनि लगाएको, तर मेरो सङ्कल्प किन पुरा भएन भन्ने गुनासो प्राय सबैमा हुन्छ। यति कुरा अलिकति बुझ्यौँ भने 2 वर्षकी कन्याको नाम हो त्रिमूर्ति नाम गरेकी जो सिद्धिदात्री, जसबाट हामीलाई शुभलाभ प्राप्त हुन्छ। 3 वर्षकी कन्या जसलाई त्रिमूर्ति भनिन्छ, धन सन्तानको इच्छाले 3 वर्षकी कन्याको पूजा गर्नु। 4 वर्षकी कन्याको नाम हो कल्याणी, विद्या विजय प्राप्तिको निमित्त कल्याणीको पूजा गर्नु। 5 वर्षकी कन्याको नाम हो रोहिणी, रोग आदि नाशको लागि रोहिणीको पूजा गर्नु। 6 वर्षकी कन्या जसलाई कालिका भनिन्छ, शत्रु नाशको लागि। 7 वर्षकी कन्या जसलाई चण्डिका भनिन्छ, आयु ऐश्वर्य प्राप्तिको निमित्त। 8 वर्षकी कन्या भनेको शाम्भवी नामले पूजा गर्नु। आफ्ना छोरा नातिहरू देश विदेश परदेशमा सङ्ग्राममा सेना आदिमा छन् भने विजय प्राप्त होस्, चोटपटक नलागोस् भन्नका निमित्त 8 वर्षकी कन्याको पूजा गर्नु, अष्टमूर्ति स्वरूप शाम्भवीको। 9 वर्षकी कन्या जसलाई दुर्गा भनिन्छ, वैरीनाश शत्रु नाशको लागि अथवा शत्रु बुद्धि विनाशाय, शत्रुको बुद्धिले काम नगरोस् इत्यादिको निमित्त 9 वर्षकी कन्याको पूजा गर्नु। 10 वर्षकी कन्या जसको नाम छ सुभद्रा, सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त आफूले गरेको व्रत सफल होस् भन्नका निमित्त नवै कन्याको पूजा चाहिँ गर्नुभयो। तर अब आफ्नो विशेष सङ्कल्प चाहिँ के छ त भन्ने यो अहिले मैले बताएका 9 कन्या मध्ये जहाँ मिल्छ ती कन्यालाई विशेष पूजा गर्नु। विशेष पूजा भनेको अलग्गै पूजा गरिराख्नु पर्दैन, सङ्कल्प चाहिँ त्यहाँ जोडिदिनु। अनि एकजना कुमारको पूजा गर्नु, कुमार पनि 10 वर्षभन्दा ठुलो हुनु हुँदैन, जसलाई बटुक भनिन्छ। यी नवरात्रिका जो पूजाका विधि विधानलाई देवी भागवतमा व्याख्या भएको छ।